यस एकाइबाट विभिन्न परीक्षामा सोधिएका प्रश्न उत्तरहरू आज हामी यस क्लासमा लिँदैछौँ। शिक्षण सिकाइ योजनाबाट यस एकाइबाट विभिन्न परीक्षामा सोधिएका प्रश्नहरू रहेका छन्। आजको पहिलो प्रश्न रहेको छ, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? टिएससी निभावी 2078 मा सोधिएको प्रश्न हो। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो त? अप्सनमा रहेको छ, अप्सन एमा विद्यालयको प्र, अप्सन बीमा सम्बन्धित विषय शिक्षक, अप्सन सीमा सम्बन्धित विद्यालयका विवेश अध्यक्ष, अप्सन डीमा अभिभावक शिक्षक सङ्घ। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको? अप्सन एमा विद्यालयको प्र, अप्सन बी सम्बन्धित विषय शिक्षक, अप्सन सी सम्बन्धित विद्यालयका विवेश अध्यक्ष, अप्सन डीमा अभिभावक शिक्षक सङ्घ। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो त? मुख्य दायित्व हो सम्बन्धित विषय शिक्षकको। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? सम्बन्धित विषय शिक्षकको हो। अप्सन बी सही आन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? टिएससी प्रावि 2075 मा सोधिएको प्रश्न। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? अप्सन एमा शिक्षण उद्देश्य र सामग्री, अप्सन बीमा शिक्षण उद्देश्य सामग्री र क्रियाकलाप, अप्सन सीमा शिक्षण उद्देश्य सामग्री क्रियाकलाप र मूल्याङ्कन, अप्सन डीमा सामग्री क्रियाकलाप मूल्याङ्कन र विद्यार्थीको रुचि। भिडियोलाई लाइक पनि गरौँ र प्रश्नको उत्तर कमेन्ट पनि गरौँ। लाइक र कमेन्ट दुईटै गरौँ। टिएससी प्रावि 2075 मा सोधिएको प्रश्न, दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? अप्सन एमा शिक्षण उद्देश्य र सामग्री, अप्सन बीमा शिक्षण उद्देश्य सामग्री र क्रियाकलाप, अप्सन सी शिक्षण उद्देश्य सामग्री क्रियाकलाप र मूल्याङ्कन, अप्सन डी सामग्री क्रियाकलाप मूल्याङ्कन र विद्यार्थीको रुचि। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? मुख्य अङ्गहरू हो शिक्षण उद्देश्य सामग्री क्रियाकलाप र मूल्याङ्कन हो। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू हो शिक्षण उद्देश्य सामग्री क्रियाकलाप र मूल्याङ्कन। दैनिक शैक्षणिक योजनामा समावेश गरिने यी मुख्य के हुन् त अङ्गहरू हुन्। सबभन्दा पहिलो शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। अप्सन सी सही आन्सर रहेको छ। प्रश्न नम्बर 3, दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? टिएससी निभावी 2075 मा सोधिएको प्रश्न। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? अप्सन एमा उद्देश्य, सामग्री र मूल्याङ्कन, अप्सन बी सामग्री उद्देश्य विधि र मूल्याङ्कन, अप्सन सी उद्देश्य विधि सामग्री र मूल्याङ्कन, अप्सन डी उद्देश्य मूल्याङ्कन विधि र सामग्री। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन, अप्सन बीमा रहेको छ सामग्री उद्देश्य विधि र मूल्याङ्कन, अप्सन सीमा रहेको छ उद्देश्य विधि सामग्री र मूल्याङ्कन, अप्सन डीमा रहेको छ उद्देश्य मूल्याङ्कन विधि र सामग्री। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम हो उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन। अप्सन ए सही आन्सर रहेको छ। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो त? उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन दैनिक पाठ्ययोजना अङ्गहरूको क्रम हो। प्रश्न नम्बर 4, शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? प्रास 2076 मा सोधिएको प्रश्न। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? अप्सन एमा वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछन्। अप्सन बी वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रको निर्माणमा सघाउँछ। अप्सन सी पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ। अप्सन डी पाठ्ययोजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? प्रास 2076 मा सोधिएको प्रश्न। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? अप्सनमा रहेको छ एमा वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछन्। अप्सन बीमा वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ। अप्सन सी पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ। अप्सन डी पाठ्ययोजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? कुन भनाइ ठिक छैन त? वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, यो भनाइ ठिक छैन। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, यो भनाइ ठिक होइन। शैक्षणिक योजनाको सन्दर्भमा वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, यो भनाइ ठिक होइन। प्रश्न नम्बर 5 मा जाउँ। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? गण्डकी परास 2078 मा सोधिएको प्रश्न। अप्सन एमा उद्देश्य, अप्सन बीमा शैक्षिक सामग्री, अप्सन सीमा शिक्षण सिकाइ क्रियाकलाप, अप्सन डीमा मूल्याङ्कन। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सन दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? गण्डकी परास 2078 मा सोधिएको प्रश्न। अप्सन एमा उद्देश्य, अप्सन बीमा शैक्षिक सामग्री, अप्सन सीमा शिक्षण सिकाइ क्रियाकलाप, अप्सन डीमा मूल्याङ्कन। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो त? दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो उद्देश्य हो। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग उद्देश्य रहेको छ। अप्सन ए सही एन्सर। प्रश्न नम्बर 6, निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? परास 2076 मा सोधिएको प्रश्न। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? परास 2076 मा सोधिएको प्रश्न। अप्सन एमा एकाइ योजना र पाठ योजना, अप्सन बीमा कार्ययोजना र पाठ योजना, अप्सन सीमा एकाइ योजना र कार्ययोजना, अप्सन डी कार्यतालिका र कार्ययोजना। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? परास 2076 मा सोधिएको प्रश्न। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा एकाइ योजना र पाठ योजना, अप्सन बीमा कार्ययोजना र पाठ योजना, अप्सन सीमा एकाइ योजना र कार्ययोजना, अप्सन डीमा कार्यतालिका र कार्ययोजना। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? एकाइ योजना र कार्ययोजनामा, एकाइ योजना र कार्ययोजनामा के गरिएको हुँदैन त? मिति उल्लेख गरिएको हुँदैन। एकाइ योजना र कार्ययोजनामा के गरिएको हुँदैन? मिति उल्लेख गरिएको हुँदैन। प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? परास 2076 मा सोधिएको प्रश्न। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? अप्सन एमा व्याख्यान र प्रदर्शन, अप्सन बीमा व्याख्यान र समस्या समाधान, अप्सन सीमा व्याख्यान र छलफल, अप्सन डीमा प्रदर्शन र घटना अध्ययन। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? परास 2076। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? परास 2076 मा सोधिएको प्रश्न। अप्सन एमा व्याख्यान र प्रदर्शन, अप्सन बीमा व्याख्यान र समस्या समाधान, अप्सन सीमा व्याख्यान र छलफल, अप्सन डीमा प्रदर्शन र घटना अध्ययन। यस प्रश्नको सही एन्सर हुन्छ व्याख्यान र प्रदर्शन। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ त?
तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? व्याख्यान र प्रदर्शन पर्दछ। व्याख्यान र प्रदर्शन पर्दछ। प्रश्न नम्बर 8, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रास 2076 मा सोधिएको प्रश्न। अप्सन एमा प्रदर्शन विधि, अप्सन बी छलफल विधि, अप्सन सी समस्या समाधान विधि, अप्सन डी सोधखोज विधि। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। अप्सन एमा प्रदर्शन विधि, अप्सन बीमा छलफल विधि, अप्सन सीमा समस्या समाधान विधि, अप्सन डीमा सोधखोज विधि। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रदर्शन विधि हो। कुन विधि हो त? प्रदर्शन विधि हो। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रदर्शन विधि। प्रश्न नम्बर 9, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? टिएससीमा निभावी 2078 मा सोधिएको प्रश्न। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? अप्सन एमा विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, अप्सन बीमा सिकाइलाई अर्थपूर्ण दिगो बनाउन, अप्सन सी स्पष्ट धारणाको विकास गर्न, अप्सन डी माथिका सबै। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? टिएससी निभावी 2078 मा सोधिएको प्रश्न। अप्सन एमा विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन बीमा सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, अप्सन सी स्पष्ट धारणाको विकास गर्न, अप्सन डी माथिका सबै। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? विद्यार्थीलाई उत्सुक र सृजनशील र क्रियाशील बनाउन पनि आवश्यक छ। सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन आवश्यक छ। स्पष्ट धारणाको विकास गर्न आवश्यक छ। माथिका सबै। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? माथिका सबै। विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, स्पष्ट धारणाको विकास गर्न शैक्षिक सामग्रीको आवश्यक छ। प्रश्न नम्बर 10, एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको विधिलाई के भनिन्छ? टिएससी मावि 2078 मा सोधिएको प्रश्न। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको विधिलाई के भनिन्छ? अप्सन एमा रहेको छ प्रयोगात्मक विधि, अप्सन बी निगमन विधि, अप्सन सी आगमन विधि, अप्सन डी अन्वेषण विधि। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको विधिलाई के भनिन्छ? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा प्रयोगात्मक विधि, अप्सन बी निगमन विधि, अप्सन सी आगमन विधि, अप्सन डी अन्वेषण विधि। के भनिन्छ त? यस किसिमको विधिलाई निगमन विधि भनिन्छ। यस किसिमको विधिलाई के भनिन्छ? निगमन विधि भनिन्छ। प्रश्न नम्बर 11, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको कारण कुन हो? टिएससी मावि 2078 मा सोधिएको प्रश्न। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको कारण कुन हो? अप्सन एमा सिकाइ व्यावहारिक हुने, अप्सन बीमा विद्यार्थीहरूले घरमा प्रयोग गर्न सक्ने, अप्सन सीमा कम मूल्यमा उपलब्ध हुने, अप्सन डी माथिका सबै। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको कारण कुन हो त? सिकाइ व्यावहारिक हुने भएकोले, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने भएकोले, कम मूल्यमा उपलब्ध हुने भएकोले माथिका सबै हुन्। माथिका सबै हुन्। प्रश्न नम्बर 12, विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? सुपरास 2079 मा सोधिएको प्रश्न। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? अप्सनमा रहेको छ अप्सन ए दृश्य सामग्रीहरू, अप्सन बी श्रव्य सामग्रीहरू, अप्सन सी श्रव्य दृश्य सामग्रीहरू, अप्सन डी रङ्गीन तस्बिरहरू। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? अप्सन एमा दृश्य सामग्रीहरू, अप्सन बीमा श्रव्य सामग्रीहरू, अप्सन सी श्रव्य दृश्य सामग्रीहरू, अप्सन डी रङ्गीन तस्बिरहरू। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। श्रव्य दृश्य सामग्रीहरू, कस्तो सामग्री बढी उपयोगी हुन्छ त? श्रव्य दृश्य सामग्रीहरू बढी उपयोगी हुन्छ विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि। श्रव्य दृश्य सामग्रीहरू बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 13, तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्? बिनी 2076 मा सोधिएको प्रश्न। तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्? बिनी 2076 मा सोधिएको प्रश्न। अप्सन एमा प्रदर्शन, अप्सन बीमा प्रयोगात्मक, अप्सन सी प्रश्नोत्तर, अप्सन डी छलफल। प्रदर्शन, प्रयोगात्मक, प्रश्नोत्तर, छलफल। तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्? प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्। प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन् त? प्रयोगात्मक विधि। प्रयोगात्मक विधि मार्फत विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्। प्रश्न नम्बर 14, दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको सिद्धान्त कुन हो? दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको सिद्धान्त कुन हो? बिनी 2076 मा सोधिएको प्रश्न। अप्सन एमा प्रदर्शन, अप्सन बी प्रयोगात्मक, अप्सन सी छलफल, अप्सन डी प्रश्नोत्तर। दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको सिद्धान्त कुन हो? अप्सन एमा प्रदर्शन, अप्सन बीमा प्रयोगात्मक, अप्सन सी छलफल, अप्सन डी प्रश्नोत्तर। कुन रहेछ त? अप्सन डी प्रश्नोत्तर। दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको सिद्धान्त कुन हो? प्रश्नोत्तर। प्रश्न नम्बर 15, विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? टिएससी मावि लाइसेन्स 2079 मा सोधिएको प्रश्न हो यो। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? अप्सन एमा परियोजना विधि, अप्सन बी निगमन विधि, अप्सन सी आगमन विधि, अप्सन डी प्राकृतिक विधि। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो त? आगमन विधि हो। अप्सन सी आगमन विधि। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो त? आगमन विधि रहेको छ। Option C right answer. प्रश्न नम्बर 16, कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? प्रास सुप 2079 मा सोधिएको प्रश्न। कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? अप्सन ए पाठको उद्देश्य, अप्सन बी सामग्रीको उपलब्धता, अप्सन सी विद्यार्थीको रुचि, अप्सन डी शिक्षकको रुचि। कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? अप्सन ए पाठको उद्देश्य, अप्सन बी सामग्रीको उपलब्धता, अप्सन सी विद्यार्थीको रुचि, अप्सन डी शिक्षकको रुचि। यसको सही आन्सर हुन्छ पाठको उद्देश्य। कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ त? पाठको उद्देश्य।
कक्षामा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? पाठको उद्देश्यको आधारमा गरिन्छ। प्रश्न नम्बर 17, शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो? शिक्षक केन्द्रित विधि तलको मध्ये कुन हो? शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो? प्रासुब 2079 मा सोधिएको प्रश्न। अप्सन ए प्रवचन, अप्सन बी प्रयोगात्मक, अप्सन सी छलफल, अप्सन डी खोज। शिक्षक केन्द्रित विधि तलको मध्ये कुन हो? अप्सन ए प्रवचन, अप्सन बी प्रयोगात्मक, अप्सन सी छलफल, अप्सन डी खोज। शिक्षक केन्द्रित विधि कुन हो त? प्रवचन हो। शिक्षक केन्द्रित विधि कुन रहेछ? प्रवचन विधि।